नमस्कार अनि ट्राई फर लर्नमा हार्दिक स्वागत छ। गोरखापत्रको ज्ञानसागर पृष्ठ अन्तर्गत 2077 साल फाल्गुन 5 गते बुधबार तदनुसार 2021 फेब्रुअरी 17 वेनसडेका दिनमा प्रकाशित भएका वस्तुगत प्रश्नोत्तरहरू यस प्रकार रहेका छन्। प्रश्न नम्बर 1, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले गठन गरेको नेपालको विद्यालय शिक्षा पद्धतिमा अक्षराङ्कन पद्धति सम्बन्धी अध्ययन कार्यदलले डी ग्रेड अर्थात् जीपीए 1.6 हासिल नगरेका सम्बन्धमा के सिफारिस गरेको छ? मूल प्रमाणपत्र उपलब्ध नगराउने। कार्यदलले 35% भन्दा कम प्राप्त गर्नेको ग्रेड वा जीपीए मूल्याङ्कन नगरी प्रमाणपत्रमा नन ग्रेडेड उल्लेख गर्न सिफारिस गरेको। नन ग्रेडेड प्राप्त गर्नेलाई मूल प्रमाणपत्र उपलब्ध नगराई ग्रेड सिट मात्र उपलब्ध गराउन सिफारिस गरिएको। विद्यालयमा अध्ययनरत विद्यार्थीमा अक्षराङ्कन पद्धतिले सिकाइ र पढाइको गुणस्तर स्खलित खस्किन थालेको भन्दै विषयगत रूपमा न्यूनतम 35% हासिल नगरेकालाई सो व्यवस्था गर्नका लागि सिफारिस गरिएको। हाल कक्षा 8 देखि 12 सम्म विद्यार्थी परीक्षामा सहभागी भएका सबैले कम्प्लिटेड भनेर मूल प्रमाणपत्र पाउने गरेका छन्। हालको अभ्यासमा परीक्षामा विषयगत रूपमा 30 देखि 40% सम्म प्राप्त भएमा त्यसलाई डी प्लस र 20 देखि 30% सम्म प्राप्त गरेमा त्यसलाई डी ग्रेडमा मूल्याङ्कन गर्ने गरिएको। प्रश्न नम्बर 2, सरकारले देशभरका सबै सामुदायिक विद्यालयमा जङ्क फुड पत्रु खाना खुवाउन नपाइने व्यवस्था कहिले गरेको हो? विक्रम सम्वत 2077 फागुन 3 गते। शिक्षा तथा मानव स्रोत विकास केन्द्र सानोठिमीले विद्यालय दिवाखाजा व्यवस्थापन सहयोगी पुस्तिका सार्वजनिक 2077 फागुन 3 गर्दै सामुदायिक विद्यालयका प्रारम्भिक बाल विकासदेखि कक्षा 5 सम्मका विद्यार्थीलाई दिवाखाजामा जङ्क फुड खुवाउन निषेध गरिएको। स्थानीय स्तरमा उत्पादन हुने खानेकुरालाई नै प्राथमिकतामा राख्दै विभिन्न 60 प्रकारका मेनु तयार गरेर पुस्तिका सार्वजनिक गरिएको। सरकारले विद्यार्थीलाई दिवाखाजाका लागि 7 अर्ब 72 करोड 93 लाख 30 हजार विद्यालयलाई प्रदान गरेको। सो अन्तर्गत देशभरिका 29,40,789 विद्यार्थीलाई विद्यालयमा दैनिक खाजा निशुल्क उपलब्ध गराइने। सरकारले कर्णालीमा प्रति विद्यार्थीलाई दैनिक रु 20 रुपैयाँ र अन्य क्षेत्रमा रु 15 का दरले दिवा खाजाको रकम उपलब्ध गराउने भएको। र प्रश्न नम्बर 3, त्यसैगरी प्रश्न नम्बर 3, चीनले आफ्नो राष्ट्रिय सेनालाई आधुनिक उच्च प्रविधियुक्त बनाउने गरी राष्ट्रिय प्रतिरक्षा योजना कहिले सार्वजनिक गरेको हो? सन् 2019 जुलाई 24 मा। प्रतिरक्षा योजना सन् 2012 यता पहिलो पटक सार्वजनिक गरिएको। विश्वमा सबैभन्दा बढी सैनिक रहेको चीन प्रतिरक्षामा सबैभन्दा बढी खर्च गर्ने मुलुकको सूचीमा विश्वमै दोस्रो स्थानमा पर्ने। यस सूचीमा अमेरिका पहिलो स्थानमा रहेको। प्रश्न नम्बर 4, वर्तमान संविधानको कुन धारामा उच्च अदालत सम्बन्धी व्यवस्था रहेको छ? धारा 139 मा प्रत्येक प्रदेशमा एक उच्च अदालत रहनेछ। अदालत वा न्यायिक निकायबाट हुने उच्च अदालतले आफ्नो र आफ्ना मातहतका अदालत वा न्यायिक निकायबाट हुने न्याय सम्पादनको कार्यमा कसैले अवरोध गरेमा वा आदेश वा फैसलाको अवज्ञा गरेमा संघीय कानून बमोजिम अवहेलनामा कारवाही चलाई सजाय गर्न सकिनेछ। प्रत्येक उच्च अदालतमा मुख्य न्यायाधीशका अतिरिक्त संघीय कानूनमा व्यवस्था भए बमोजिमको संख्यामा न्यायाधीशहरू रहनेछन्। प्रश्न नम्बर 5, सबैका लागि सुनिश्चित गर्ने मूल लक्ष्यसहित न्यायपालिकाको चौथो रणनीतिक योजना कहिलेदेखि लागू भएको हो? विक्रम सम्वत 2076 साल साउन 1 गतेबाट। विक्रम सम्वत 2061 देखि सुरु भएको योजनाबद्ध न्यायालय सुधार अभियान अन्तर्गत चौथो पञ्चवर्षीय रणनीतिक योजना लागू भएको। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराद्वारा 2076 असार 31मा सो योजना सार्वजनिक गरिएको। योजना 2081 असार मसान्तसम्म कार्यान्वयनमा रहनेछ। प्रश्न नम्बर 6, नेपालको कुन संग्रहालयमा चन्द्र चट्टान संग्रह गरिएको छ? छाउनी स्थित राष्ट्रिय संग्रहालयमा। सन् 1969 जुलाई 20मा पहिलो पटक चन्द्रमामा पुगेका अमेरिकी अन्तरिक्ष यात्रीले ल्याएका चन्द्र चट्टान मध्ये केही टुक्रा नेपालमा पनि ल्याइएको र ती टुक्रा राष्ट्रिय संग्रहालयमा संग्रह गरिएको। तीन अमेरिकी अन्तरिक्ष यात्री नील आर्मस्ट्रङ, एडविन अल्ड्रिन र माइकल कोलिन्स सन् 1969 जुलाई 16मा एपोलो 11 नामक यान मार्फत चन्द्रमाका लागि प्रस्थान गरेका र जुलाई 20मा चन्द्र धरातलमा पुगेका। यानबाट पहिलो पटक चन्द्रमाको सतहमा पाइला राख्ने आर्मस्ट्रङ तथा दोस्रोमा अल्ड्रिन थिए। एपोलो 11ले ल्याएका चट्टानका चारवटा टुक्रा विक्रम सम्वत 2027मा अमेरिकी सरकारका तर्फबाट नेपाल सरकारलाई हस्तान्तरण गरिएको थियो। सो पश्चात नासाको एपोलो 17 मार्फत ल्याइएको एक टुक्रा चट्टान पनि राष्ट्रिय संग्रहालयमा प्रदर्शनीमा राखिएको छ। प्रश्न नम्बर 7, बंगलादेशको मुद्रालाई टाका भनिन्छ भने भुटानको मुद्रालाई के भनिन्छ? नेगुलट्रम। प्रश्न नम्बर 8, प्रसिद्ध समाजसेवी तुलसी मेहरद्वारा जनचेतना जगाउने उद्देश्यका साथ सञ्चालन गरिएको चर्खा प्रचारक नामक अभियानमा रोक लगाउने राणा प्रधानमन्त्री को हुन्? भीम शमशेर। प्रश्न नम्बर 9, चलचित्रका क्षेत्रमा नोबेल पुरस्कारका रूपमा मानिने प्रसिद्ध ओस्कर अवार्ड पहिलो पटक कहिले प्रदान गरिएको थियो? सन् 1929मा। सन् 1929मा स्थापित यो पुरस्कार पहिलो पटक सन् 1929मा विल्स चलचित्रलाई प्रदान गरिएको थियो। प्रश्न नम्बर 10, नेपालमा सर्वप्रथम हुलाक टिकटको प्रकाशन कहिले गरिएको थियो? विक्रम सम्वत 1938मा। प्रश्न नम्बर 11, विक्रम सम्वत 2075मा मनाइएको प्रथम राष्ट्रिय सूचना तथा संचार प्रविधि दिवसको नारा के थियो? सूचना तथा संचार प्रविधिको विस्तार, सुशासन र समृद्धिको आधार। प्रश्न नम्बर 12, राष्ट्रिय महिला आयोगद्वारा निशुल्क हेल्पलाइन सेवा खबर गरौं 1145 कहिलेदेखि सञ्चालन गरिएको हो? विक्रम सम्वत 2074 मङ्सिर 25बाट। प्रश्न नम्बर 13, राणाकालीन समयमा नेपालमा कतिजना प्रधानमन्त्री भएका थिए? 10 जना। प्रश्न नम्बर 14, नेपाल विद्युत प्राधिकरणले अनलाइन प्रणालीबाट विद्युत महसुल तिर्न सक्ने व्यवस्था कहिलेदेखि गरेको हो? विक्रम सम्वत 2074 भाद्र 5 गतेबाट। प्रश्न नम्बर 15, आन्तरिक राजस्व विभागले केन्द्रीय बीजक प्रणालीको सुरुवात कहिलेदेखि गरेको हो? विक्रम सम्वत 2074 मङ्सिर 1 गतेबाट। प्रश्न नम्बर 16, काठमाडौँ उपत्यकाको वायु प्रदूषण नियन्त्रणका लागि द्रुत कार्यान्वयन टोली क्विक एक्सन टिमको गठन कहिले गरिएको हो? विक्रम सम्वत 2074 मङ्सिर 1 गते। प्रश्न नम्बर 17, पाटनको सुन्दरी चोक सर्वसाधारणका लागि कहिलेदेखि खुला गरिएको हो? विक्रम सम्वत 2074 कार्तिक 12 गतेबाट। प्रश्न नम्बर 18, राष्ट्र बैंकको अनुमति बिना वित्तीय संस्थाले विदेशी निकायको पुरस्कार र सम्मान ग्रहण गर्न नपाउने व्यवस्था कहिलेदेखि लागू भएको हो? विक्रम सम्वत 2074 पुस 11 गतेबाट। प्रश्न नम्बर 19, विष्णुका 10 अवतार को को हुन्? मत्स्य, कूर्म, वराह, नृसिंह, वामन, परशुराम, राम, कृष्ण, बुद्ध र बल्की। सुस्वास्थ्य उत्कृष्ट उपहार हो भने सन्तुष्टि उत्कृष्ट सम्पत्ति हो भन्ने विचारक को हुन्? गौतम बुद्ध। प्रश्न नम्बर 21, प्रशासकीय पुनर्गठन योजना आयोग 2013 कसको अध्यक्षतामा गठन गरिएको हो? टंकप्रसाद आचार्य। प्रश्न नम्बर 22, एक वडा एक कालोपत्रे सडक आयोजना तय गर्ने स्थानीय तह कुन हो? फुङलिङ नगरपालिका, ताप्लेजुङ। प्रश्न number 23, highway of special programme केसँग सम्बन्धित छ? एक गाउँ एक उत्पादनसँग। प्रश्न नम्बर 24, महाहन्ट अपरेसन केसँग सम्बन्धित छ? दुर्लभ वन्यजन्तु र वनस्पति संरक्षणसँग सम्बन्धित। प्रश्न नम्बर 25, राष्ट्रिय योजना आयोगद्वारा दोस्रो बहुदलीय पोषण आयोजना सन् 2018 देखि 2022 कहिले सार्वजनिक गरियो? विक्रम सम्वत 2074 मङ्सिर 28 गते। पहिलो बहुपक्षीय पोषण योजना सन् 2013 देखि 2017। सो पोषण आयोजना अनुसार सन् 2022 सम्ममा कुपोषणलाई 24%मा झार्ने, 5 वर्ष मुनिको कुपोषण पुड्कोपन 3%बाट 20%मा झार्ने, कम तौल भएका बालबालिकाको अनुपात 27%बाट 12%मा झार्ने लक्ष्य रहेको सो आयोजना देशभर नै सञ्चालन हुने। प्रश्न नम्बर 26, मनमोहक विचित्र गुफा कहाँ रहेको छ? गुल्मीमा। गुफा करिब 185 मिटर लामो रहेको, गुफाको मुख्य प्रवेशद्वारबाट झण्डै 150 मिटर भित्र पुगेपछि 500 जनासम्म अट्ने स्थान रहेको, जसलाई सभा हल नामाकरण गरिएको। त्यस्तै गुफामा शिवालय, राम र कृष्णको प्रतीक, विभिन्न नागका आकृति, गोपीकृष्ण, जटायुल लगायतका आकृति रहेको, गुल्मी सदरमुकाम तमघासबाट 4 कोस टाढा रहेको यो गुफा 2045 सालमा ढेँडु लखेट्दै जाने क्रममा फेला परेको स्थानीयले बताएका। वस्तुगत प्रश्नोत्तरका प्रस्तुतकर्ता टङ्क केसीजी हुनुहुन्छ, उहाँलाई पनि धन्यवाद र गोरखापत्र प्रकाशनलाई पनि धन्यवाद छ। यहाँहरूलाई विषयगत प्रश्नोत्तरहरू अर्को भिडियोमा प्रस्तुत गरिएका छन्, हेर्न सक्नुहुनेछ। धन्यवाद।